उपाध्यक्ष आदरणीय गणेश थापाज्यू, युवा तथा खेलकुद मन्त्री माननीय रामकुमार श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं मन्त्रालयका सचिवज्यू हरि नेपाल लगायत एन्फाका पदाधिकारीज्यूहरू, महिला फुटबल सङ्घका पदाधिकारीज्यूहरू, प्राविधिक क्षेत्रबाट यो खेल सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय प्राविधिक मित्रहरू, विभिन्न विद्यालयबाट फुटबल खेलको निम्ति आफ्ना भोलिका भविष्य र युवा विद्यार्थी खेलाडीहरूलाई खेलमा सहभागी गराउनुहुने विभिन्न विद्यालयका गुरुवर्गहरू र उपस्थित हुनुभएका विद्यार्थी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट विद्यालय स्तरको खेल फुटबल खेल सम्पन्नताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विषम परिस्थितिका बावजुद पनि यो फुटबलको खेल जगैदेखि उखास्नको निम्ति, उठान गर्नको निम्ति युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, फुटबल सङ्घ र बोटलस नेपालको संयुक्त आयोजनामा तपाईहरूलाई हामीले वर्षैपछि फुटबल खेलको आयोजना गरेर तपाईँको कला कौशलता र भोलिको भविष्यमा फुटबलको स्टार खेलाडीहरूको जन्म गराउने थलोको रूपबाट लिएको यो विद्यालय स्तरको खेल सम्पन्नताको पुनः राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक आभार र शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमल्सिना।
धन्यवाद। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष
कोका कोला कप अन्तर्विद्यालय छात्र तथा छात्रा राष्ट्रिय फुटबल प्रतियोगिताको यो उद्घाटन समारोह दशरथ रङ्गशालामा अहिले काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुरका गरी 146 स्कुलले यो सहभागी रहनेछन्।
सहकार्य गर्दै यस प्रतियोगिता
त्यसअघि शुभकामना मन्तव्य दिने क्रम रहेको छ।
बृहत रूपमा व्यापक बनाउँदै सञ्चालन गर्ने भएको जानकारी गराउन चाहन्छु।
कोका कोला र फुटबलको सम्बन्ध विश्व फुटबलबाट नै गाँसिँदै आएको छ। कोका कोला विश्वकप फुटबल, युरोकप फुटबलका अफिसियल पेय पदार्थ हो, मुख्य स्पोन्सर गर्दै आएको छ। र नेपालमा पनि 2063 सालदेखि नियमित रूपमा स्कुल लेभलको प्रतियोगितालाई प्रायोजन गर्दै आएको छ कोका कोलाले। यसपटक अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफ्नो शाखा रहेका
अवधारणाहरू क्षेत्रीय प्रतियोगिता र क्षेत्रीय प्रतियोगिताबाट पनि उत्कृष्ट रहेका टिमहरूबीच
45 जिल्ला, 75 मध्ये 45 जिल्लामा अखिल नेपाल फुटबल सङ्घ एन्फाका शाखा रहेका छन् र हरेक जिल्लामा यसपटक प्रतियोगिता आयोजना गर्ने र क्षेत्रीय रूपमा दोस्रो चरणमा प्रतियोगिता आयोजना गर्ने र केन्द्रीय रूपमा 12 देखि 16 टिमसम्मलाई सहभागिता गराउने जनाएको छ। र विजेताले 3 लाख रुपियाँ पाउनेछन् छात्रतर्फको भने छात्रातर्फको विजेताले 2 लाख रुपियाँ पाउनेछन्।
प्रतियोगितालाई अझ बढी व्यवस्थित गरी सञ्चालन गर्न संलग्न गर्ने विभिन्न 45 जिल्लाहरू बाहेकका इच्छुक विद्यालयले आफूलाई पाएक पर्ने नजिकको जिल्लामा सम्पर्क गरी प्रतियोगितामा सहभागी हुन सक्ने प्रावधान समेत राखिएको जानकारी गराउँदछु।
छात्रतर्फको यो पुरस्कार राशिमा 1 लाख रुपियाँ वृद्धि गरिएको हो यसपटक। र जुन यो 45 जिल्ला अखिल नेपाल फुटबल सङ्घ एन्फाको शाखा कार्यालय रहेका छन्, ती जिल्लाभन्दा अन्य विद्यालयका स्कुलले पनि, अन्य जिल्लाका विद्यालयले पनि यो प्रतियोगितामा भाग लिन पाउँछन्। आफूलाई पाएक पर्ने नजिकको जिल्लामा सम्पर्क गर्नुपर्ने हुन्छ। आज यस उद्घाटन समारोहमा प्रमुख अतिथि रहनुभएको छ युवा तथा खेलकुद मन्त्री रामकुमार श्रेष्ठ।
अब म यस उद्घाटन समारोहका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री रामकुमार श्रेष्ठज्यूलाई
युवा तथा खेलकुद मन्त्री मन्त्रालय राष्ट्रिय खेलकुद परिषदको समन्वय तथा अखिल नेपाल फुटबल सङ्घको एन्फाको आयोजनामा यस प्रतियोगिता हुँदै आएको छ र यसको मुख्य प्रायोजन हो कोका कोलाको उत्पादन बोटलस नेपाल। अब शुभकामना मन्तव्य दिने पालो रहेको छ युवा तथा
इन्टर स्कुल नेसनल फुटबल च्याम्पियनसिपका सभापतिज्यू तथा नेपाल फुटबल सङ्घका अध्यक्षज्यू, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू र यहाँ आउनुहुने सम्पूर्ण आदरणीय महिला तथा सज्जन खेलप्रेमीहरू र सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम आजको यो Coca Cola Cup inter school national football championship 2070 को सफलताको शुभकामना दिन चाहन्छु।
खेलकुद मन्त्री रामकुमार श्रेष्ठ।
यो खेलमा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यस खेललाई अनुशासित र मर्यादित रूपमा आफ्नो कला कौशल प्रदर्शन गर्न सकोस् भन्ने मेरो शुभकामना छ। खेलकुद राष्ट्रको आवश्यकता बनिसकेको छ।
यसै कारणले नेपाल सरकारले खेलकुदलाई अनिवार्य विषय बनाउन लागेको छ। यसको अर्थ अब केही समयपछि भनौँ या एक वर्षपछि हुन सक्ला, सबै विद्यार्थीहरूले अब खेलकुदलाई अनिवार्य विषय रूपमा पठन पाठन गर्नुपर्ने हुन्छ। यसबाट ठुलो खेलकुदको विकास हुन्छ भन्ने हाम्रो अपेक्षा छ। नेपाल सरकारले सदैव खेलकुदलाई उच्च प्राथमिकता राख्ने आफ्नो लक्ष्यअनुसार यस पालिको आउँदो बजेटमा यथाशक्य राम्रो बजेटको व्यवस्थापन गर्न लागेको छ। आगामी दिनहरूमा खेलकुदको पूर्वाधार विकासमा सरकारको प्रयास रहनेछ र नेपाललाई अब सगरमाथाको देश मात्र भनेर चाहिँ पुग्दैन, बुद्ध जन्म देश मात्र भनेर पुग्दैन। अब नेपाललाई खेलकुदको विकासको माध्यमबाट पनि नेपाललाई विश्व सामु चिनाउनुपर्छ भन्नेतर्फ हामी लाग्नुपर्छ। अन्त्यमा यस प्रतियोगितामा आयोजकलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई पनि शुभकामना दिएर आगामी दिनहरूमा पनि यस्तै खेलहरूको आयोजना गरेर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सकोस् भन्ने मेरो शुभकामना साथ बिदा हुन्छु। धन्यवाद। ल, आजको यो इन्टर स्कुल नेसनल फुटबल टुर्नामेन्टको उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
र यसका साथै कोका कोला कप अन्तर्विद्यालय छात्र तथा छात्रा
आजको प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री रामकुमार श्रेष्ठले कोका कोला कप अन्तर्विद्यालय छात्र तथा छात्रा राष्ट्रिय फुटबल प्रतियोगिताको संस्करणको औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्नुभएको छ र बेलुन उडाइएको छ। यसपछि काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुरबाट सहभागी हुने 146 विद्यालयका विद्यार्थी खेलाडीहरू दशरथ रङ्गशालामा मार्च पासमा सहभागी हुनेछन् र यो मार्च पासमा उत्कृष्ट ठहरिने टिमलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले उत्कृष्ट घोषणा गर्दै पुरस्कार दिने घोषणा गरेको छ। यसअघि नै काठमाडौँ उपत्यका बाहिर जिल्ला स्तरमा साउन 5 गतेबाट प्रतियोगिता सुरु हुनेछ। पहिलो चरणको 45 जिल्लामा हामीले कुल 45 जिल्लामा हुने यो प्रतियोगिता काठमाडौँ उपत्यकाको 3 जिल्लामा आजबाट सुरु भएको छ र बाँकी उपत्यका बाहिरका 42 जिल्लामा साउन 5 गतेबाट सुरु हुनेछ।
I will not take that much time, but I want to have this opportunity for all under 16 people, students, to make it a ground that this is a talent hunt and you can tomorrow play for the country. Thank you very much.
Thank you very much. Thank you, Mr. Ron. अब म
का कन्ट्री म्यानेजर सवाद खान उद्घाटन। धन्यवाद मन्तव्यको पालो आएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा एवं एसियाली फुटबल महासङ्घ एएफसीका उपाध्यक्ष गणेश थापा।
प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, मन्त्रालयका सचिवज्यू, बोटलर्स नेपालका प्रतिनिधिज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सहभागी विद्यालय परिवारका सदस्यज्यूहरू एवं यहाँ आज भाग लिन आउनुभएका खेलाडी भाइहरू र टिमसँग आउनुभएका भाइ बहिनीहरू, म सर्वप्रथम धेरै कुराहरू यहाँ भन्न चाहन्न। यो विगत केही वर्षदेखि हामीले यो इन्टर कोकाकोला फुटबल टुर्नामेन्ट आयोजना गर्दै गइरहेका छौँ र यो वर्ष पनि हामीले आयोजना गरिरहेको छौँ। यसमा सम्पूर्ण सहभागी उपत्यकाका टिमका खेलाडीहरू र स्कुललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपटक यस प्रतियोगितामा पुरुषतर्फ 1000 स्कुलले सहभागिता जनाएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। 1000 स्कुलबाट तपाईँहरू च्याम्पियन हुनुहोस्। नेपाल अधिराज्यभरिबाट यस प्रतियोगितामा 1000 स्कुलको सहभागिता छ भने करिब 20,000 खेलाडीको सहभागिता रहनेछ। नेपालको इतिहासमै सबभन्दा ठुलो विद्यालय स्तरको खेलकुद प्रतियोगिता हो यो फुटबल, जसमा बीसौँ हजार कुना काप्चामा रहेका युवा खेलाडीहरूको यसमा सहभागी रहनेछन् र यस्ता खेलबाट आएका प्रतिभाहरूलाई हामीहरूले आउने आगामी कार्यक्रमहरूमा एन्फा फुटबल एकाडेमी एवं युवा फुटबल एवं त्यसबाट हुँदै राष्ट्रिय टिममा समेत छनौट पर्ने प्रतियोगिताको पहिलो खुट्किलाको रूपमा यो कोकाकोला प्रतियोगितालाई हामीले लिएका छौँ। र यस प्रतियोगितालाई सफल बनाउनुको निमित्त उपत्यकामा मात्र झन्डै 146वटा स्कुलको सहभागिता रहेको यहाँ म जानकारी गराउन चाहन्छु। र यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र हाम्रो प्रायोजकको रूपमा रहेको कोकाकोला, जसको कारणले गर्दाखेरि आज हामीले यो ठुलो अभियान सञ्चालन गर्न पाएका छौँ। यसको निमित्त म विशेष गरिकन कोकाकोला कम्पनीप्रति आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले एउटा हाम्रो ग्रासरुट लेभलको प्रोग्राम, यो युथ डेभलपमेन्ट प्रोग्राम भन्नुहोस्, एउटा खेलाडीको छनौटको प्रतियोगिताको भन्नुहोस्, यस किसिमको प्रतियोगिताको लागि करिब 50 लाख रुपियाँ जुन सहयोग गरेर नेपाल अधिराज्यभरि रहेका भाइ बहिनीहरू, विशेष गरिकन यो छात्र र छात्रा दुवैको प्रतियोगिता सञ्चालन हुने भएको हुँदाखेरि यो सम्पूर्ण नेपाली फुटबलको विकासको निमित्त सहयोग गर्ने म कोकाकोला कम्पनीप्रति पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै खेलाडी भाइ बहिनीहरूले यसलाई ताली पिटेर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त अनुशासित रूपमा खेलाडीहरूले सहभागी भएर एउटा फेयर प्लेको भावनाले खेल्नुहुनेछ भन्ने हामी आयोजकले आशा गरेका छौँ। सम्पूर्ण खेलाडी भाइहरूले यसमा चाहिँ के पनि एउटा खेल भावना र अनुशासनमा रहेर खेल्नको निमित्त पनि म सम्पूर्ण स्कुलहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र अन्तमा आजको यस कार्यक्रममा अत्यन्त यो समयका बावजुद पनि आफ्नो अमूल्य समय दिएर यस उद्घाटन सत्रमा पाल्नुभएका युवा तथा खेलकुद मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै पुनः एकपटक सम्पूर्ण स्कुलका परिवारहरू, मलाई थाहा छ यसपटक तपाईँहरूको जाँचहरू परिरहेको छ, हामी धेरै स्कुलहरूको सहभागिता यहाँ मार्च पासमा देखिरहेका छैनौँ, तर तापनि जुन स्कुलहरूले आफ्नो अत्यन्त व्यस्त सेड्युललाई पनि ध्यानमा राखेर जुन सहभागिता यहाँ जनाइदिनु भएको छ, यहाँ उपस्थित सम्पूर्ण स्कुलहरूलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै र आजको यस उद्घाटन सत्रमा हुन लागेका दुईटा टिमका स्कुलका खेलाडीहरू भाइहरूलाई म अग्रिम एउटा चाहिँ किन हार्दिक शुभकामना दिँदै र भविष्यमा आगामी दिनहरूमा हामीले मलाई लाग्छ यसभन्दा अगाडि मैले एउटा यहाँ कुरा भाइ स्कुलका अगाडि भनेको थिएँ कि तपाईँहरूलाई यो बर्खाको बेलामा हिलामा नखेलेर आर्टिफिसियल ग्राउन्डमा चाहिँ के भने खेलाउँछु भनेर मैले प्रतियोगिता गरेँ, यो प्रतिबद्धता जनाएको थिएँ। तर अहिले तपाईँहरूलाई फेरि पुनः एकपटक मैले फेरि भन्नुपर्ने अवस्था आएको छ कि हामीहरूको त्यो कार्य अहिले निरन्तर त्यो आर्टिफिसियल सात दोबाटोमा भइरहेको छ, तर अहिले दुर्भाग्यवश अझै हामी 2 महिनाभन्दा अगाडि त्यो आर्टिफिसियल ग्राउन्ड बनाउन नसक्ने अवस्थाले गर्दाखेरि तपाईँहरूले अहिले पनि केही एउटा मैदानको असुविधा हुनेछ र निश्चित रूपमा आगामी वर्षदेखि तपाईँहरूले नेपालमा पहिलोपटक हुन लागेको आर्टिफिसियल ग्राउन्डमा तपाईँहरूलाई खेलाउने प्रतिबद्धता जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
एन्फाका अध्यक्ष, यसै गरी एसियाली फुटबल महासङ्घका उपाध्यक्ष गणेश थापा। आजको उद्घाटन खेल ब्राइट फ्युचर र प्राक्षित इन्टरनेसनल बिचका हुनेछ। त्यसअघि मार्च पास हुनेछ। 146 यो मार्च पासमा सहभागिता जनाउनेछन्। यो प्रतियोगिता स्कुल लेभलकै सबैभन्दा बृहत प्रतियोगिता भनिसक्यौँ। 1000 भन्दा बढी स्कुलले भाग लिनेछन् र मध्येमा उत्कृष्ट 12 देखि 16 टिमले अन्तिम चरणमा प्रतिस्पर्धा गर्नेछन् र च्याम्पियन टिमले छात्रतर्फ 3 लाख र छात्र 2 लाख रुपियाँ पाउनेछन्। मार्च पास सुरु भएको छ र यो मार्च पासमा उत्कृष्ट हुने टिमलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। मार्च पासपछि आजको उद्घाटन खेल हुनेछ ब्राइट फ्युचर र प्राक्षित इन्टरनेसनल। र दर्शक महानुभावहरूलाई जानकारी गरौँ, आज हामी 3 बजेपछि
उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, मार्च पास गर्नुहुने सम्पूर्ण विद्यालयका विद्यार्थीहरूको हौसला बढाउनका लागि कृपया निरन्तर रूपमा ताली बजाइदिनुहोला।
दशरथ रङ्गशालाको सँगै रहेको कभर हल, राष्ट्रिय खेलकुद परिषदको कभर हलबाट हामी पहिलो आमन्त्रण दक्षिण एसियाली भलिबल पुरुष भलिबल प्रतियोगिताको नेपाल र अफगानिस्तान बीचको उद्घाटन खेलको प्रत्यक्ष प्रसारण गर्नेछौँ। अहिले 3 बजेपछि सुरु हुनेछ। मार्च पासको सबैभन्दा अगाडि दिपेन्द्र प्रहरी स्कुल। विद्यालय स्तरमा सबैभन्दा ठुलो प्रतियोगिता फुटबलको विकास जिल्ला गाउँसम्म सहित यस प्रतियोगिताको सुरुवात भएको हो र यो प्रतियोगितामा उत्कृष्ट ठहरेका खेलाडीहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फा गर्दै आएको एकाडेमीमा पनि स्थान पाउनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पछिल्लो एक दशकदेखि एकाडेमी सञ्चालन गर्दै आएको छ। काठमाडौँ राजधानीमा दुई ठाउँमा छन्, ललितपुरको च्यासल र सातबाटो, जहाँ एन्फाको मुख्य कार्यालय रहेको छ, हेडक्वार्टर रहेको छ सातबाटो। त्यसै गरी धरान र बुटवलमा पनि एन्फाका एकाडेमी रहेका छन्। पछिल्लो समय राष्ट्रिय टिममा एन्फा एकाडेमीका खेलाडीको बाहुल्यता रहने गरेको छ। त्यो एकाडेमीमा खेलाडीलाई आवास, शिक्षाको साथसाथै फुटबल प्रशिक्षणको पनि व्यवस्था गरिएको हुन्छ।
CLA Secondary School, Bhaktapur TV. Vijay Smarika Ucha Madhyamik Vidyalaya.
तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा आयोजित कोका कोला कप अन्तर्विद्यालय छात्र तथा छात्रा राष्ट्रिय फुटबल प्रतियोगिताको मुख्य प्रायोजक कोका कोलाको आधिकारिक उत्पादक नेपालको लागि उत्पादक बोटलस नेपाल रहेको छ।
Amar English Secondary School,
2063 सालदेखि नियमित रूपमा यो प्रतियोगिता आयोजना हुँदै आएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार 20,000 भन्दा बढी विद्यार्थी खेलाडी प्रत्यक्ष रूपमा यस प्रतियोगितामा संलग्न रहनेछन्।
Kathmandu Valley School,
1000 भन्दा बढी टिम रहनेछन्, विद्यालय सहभागी हुनेछन्।
Holy Vision Higher Secondary School,
निश्चय पनि प्रतियोगिताका लागि यो निकै नै राम्रो अवसर, राम्रो छ। जति धेरै ठाउँमा राम्रा प्रतियोगिता छान्नका लागि अवसर मिल्नेछ। फुटबलको घेरा फराकिलो रहनेछ यस्ता प्रतियोगिताले।
Saint Xavier School, Jawalakhel,
ट्र्याकमा आउने पालो पर्खँदै प्याराफिल्डमा पनि हामी देखिरहेका छौँ 146 टिम, Kathmandu उपत्यकाका 146 टिम आजको मार्च पासमा सहभागी भइरहेका छन्।
Gandhi Adarsh Ucha Madhyamik Vidyalaya, Ghoghata, Bluebird School, Haiba Lalitpur,
निश्चय पनि यो भिडबाट हामी भोलिको राष्ट्रिय टिमको
Whitefield Higher Secondary School, Chhatrapati, Kathmandu, Shining Star Secondary Boarding School, Sanepa Lalitpur.
हाम्रो जीवन खेलकुद, हामी स्वाभिमानी, अग्रगामी छलाङ मार्ने खेलमा खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी।
Ideal School.
तराईको चौडा छाती हिमालको जस्तो शिर, तराईको चौडा छाती हिमालको जस्तो शिर, खेलै हो संसारभरि चिनाउने देशको तस्बिर, खेलै हो संसारभरि चिनाउने देशको तस्बिर।
Praxis International Academy.
हिमाल होस् पहाड तराईको सुन्दर आँगनमा, हिमाल होस् पहाड तराईको सुन्दर आँगनमा,
Wisdom English Academy, Kalanki.
यो हो खेलको महोत्सव, सबैयामा खेलकुद, यो हो खेलको
Bal Gitanjali English School, Mulpani.
हाम्रो जीवन खेलकुद, हामी स्वाभिमानी, अग्रगामी छलाङ मार्ने खेलमा खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी,
Valley Public School.
खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी।
Mount Olives High School.
थरी थरी सन्तति आमाका छोरा छोरी खेलाडी,
NJSM High School.
थरी थरी सन्तति आमाका छोरा छोरी खेलाडी।
NJSM High School.
हिमाली पहाडी मधेसी सबै खेलाडी नेपाली, हिमाली पहाडी Madhesi सबै खेलाडी नेपाली।
Valley View English School. Ankur Vidyashram. Ankur Vidyashram.
यो हो खेलको महोत्सव, हाम्रो जीवन खेलकुद, हामी स्वाभिमानी, अग्रगामी छलाङ मार्ने खेलमा खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी, खेलाडी खेलाडी, हामी खेलाडी खेलाडी।
Akash Ganga International Academy. Akash Ganga International Academy.
खुसी मनाऊ 250 ml Coke रु 5 को छुटमा। खुसी मनाऊ 250 ml Coke रु 5 को छुटमा।
मनाऊ 250 ml Coke रु 5 को छुटमा।
फुल जस्तै देखिन्थिन् उनी जस्तै होस् गार्डन।
Good morning.
बाटोमा काँडाहरू थिए। बिकी, बिर्खे अनि एकजना कोही वीरेन।
अनि तिमी? तपाईहरू फ्यान्टास्टिक हुनुहुन्थ्यो। अब अर्को हप्ता भेटौँला। तर तिमी हरेक दिन मसँग 2 घण्टा बिताउनेछौ।
ओके। स्प्राइट चलाऊ आफ्नो चाल। खुसी मनाऊ 250 ml Coke रु 5 को छुटमा। खुसी मनाऊ 250 ml Coke रु 5 को छुटमा। खुसी मनाऊ 250 ml Coke रु 5 को छुटमा।
Kilo, Tango, Mike.
एउटा कुरो भन्छु, माइन्ड नगर ल।
भन्न यार,
त्यो काठमाडौँ छोड्दे यार, तँलाई काठमाडौँ फापेकै छैन।
बरु सोझै भन्न कोठा छोड्दै भनेर किन घुमाएर भन्छस्?
मैले कहाँ त्यस्तो भन्न खोजेको र, तर तँलाई पनि थाहा छ नि तँलाई कति गाह्रो भइरहेछ र मलाई पनि कति गाह्रो छ भनेर। सधैँ त म कसरी भाडा तिर्न सक्छु र यार। अब एकजना थपौँ भन्यो भने घरबेटीले बस्नै दिन्न, यदि बस्न दियो भने पनि भाडा बढाइदिन्छ जसरी नि। तर मलाई त हो नि गाह्रो। बरु मैले भनेको मान्छस् भने गाउँ जा, गाउँमा के गर्न सकिस् भने।
यतिका पढेर गाउँमा गएर के नै गर्न मन लाग्छ र? तर तँ चिन्ता नगर, म तँलाई अप्ठ्यारोमा पार्दिनँ। म भोलिसम्म केही सोध्छु, छोडिदिन्छु कोठा। तर त्यो घरबेटीको छोराले जुन टेन्सन दिएको छ नि हामीलाई, त्यसलाई चाहिँ एउटा राम्रो पाठ सिकाएर जान्छु म। खुबै काठमाडौँमा त्यसको मात्रै घर भयो जस्तो।
त कहाँ हो अहिले? जेलमा हो कि घरमा हो? तँलाई त कता कता गरेर जेलमा हालिसके अरे त। कति महिनामा घरको भाडा नतिरेको? भाडा तिर्न पठाएको पैसा जति सारा जाँड रक्सी सब खाएर सिद्ध्याएपछि अनि घरको भाडा कसरी तिर्ने? तसँगका साथीहरूले पैसा कमाएर घरमा पठाइसके, तँलाई पनि म अझै पैसा पठाइराखौँ, तँलाई पनि म अझै पैसा पठाइराखौँ, तँलाई पनि म अझै पैसा पठाइराखौँ। तँलाई म आजदेखि एक पैसा पनि पठाउँदिनँ।
र तैँले मलाई फोन पनि नगरेस्, र तैँले मलाई फोन पनि नगरेस्, र तैँले मलाई फोन पनि नगरेस्।
अर्को दिन बिहान उठ्दा थिएन सर। राति नै उठेर कता हिँडेछ सर?
आफ्नो घर गयो होला नि।
छैन सर, उसको बुवासँग बोलचाल पनि थिएन। तैपनि मैले उसको बहिनीलाई फोन गरेर सोधेको थिएँ सर, ऊ घर पनि गएको छैन रे। सानोदेखि सँगै पढेको र हुर्केको हो सर। काठमाडौँ आएर एउटै कोठामा बसेर सँगै पढेको पनि 5 वर्ष हुन लागिसक्यो सर।
गयो होला नि आफ्नो साथीहरूकोमा। यदि ऊ हराएकै हो भने पनि 21-22 वर्षको केटा हो, आफ्नो सुरक्षा आफै गर्न सकिहाल्छ नि। यसमा तपाईँ यति धेरै चिन्ता किन लिइरहनु भएको छ?
होइन सर, कहीँ गएर गलत काम गर्यो कि भन्ने लागिरहेछ। सोझो मेसोले हिँडेको भए त मलाई भनिहाल्थ्यो नि। राति राति किन यसरी भाग्नु पर्थ्यो र सर?
म तँलाई अप्ठ्यारोमा पार्दिनँ। म भोलिसम्म केही सोध्छु, छोडिदिन्छु कोठा।
कतै मैले काठमाडौँ छोड भनेको रिसमा कहीँ गएर के गरेँ कि सर? त काठमाडौँ छोड्दै यार, तँलाई काठमाडौँ फापेकै छैन।
बरु सोझै भन्न कोठा छोड्दै भनेर, किन घुमाएर भन्छस्?
तपाईँलाई चाहिँ कतै गएर आत्महत्या पो गरेको जस्तो लागिरहेछ।
कतै टाढा जान र कहीँ गएर बस्न त्यसको खल्तीमा 1 रुपियाँ पनि थिएन सर। मैले सबै केटाहरूलाई सोधी पनि सकेँ सर, ऊ कसैको पनि गएको छैन रे।
कस्तो कलरको कपडा लाएर निस्केको थियो?
खै सर थाहा नै भएन, बिहान उठ्दा ऊ गइसकेको थियो सर।
अहिले कति बज्यो? 2। हिजो राति कति बेला सुत्नु भएको थियो?
त्यस्तै 11 बजेको थियो होला।
ऊ आफ्नो घरपेटीप्रति यति रुष्ट चाहिँ किन थियो नि?
हामी जहाँसुकै जाउँ जेसुकै गरौँ तपाईँलाई के मतलब? ढिलो चाँडो भए पनि तपाईँको पैसा दिएकै छ के अरे, फेरि फलानु यस्तो उस्तो भन्दा किन हिँड्नु पर्यो तपाईँलाई?
भाइ धेरै जाने भएर बोल्ने होइन है, मैले काहीँ पनि गएर कसैले केही पनि भनेको छैन नि।
थाहा छ दाइ, यत्तिकै थाहा नपाई नबुझी कोही पनि बोलेको छैन, बुझ्नुभयो?
के गरेँ मैले, के गरेँ? नजाने नजाने कुरा गरेर मलाई रिस नउठाऊ तिमी, बुझ्यौ? अर्काले भनेको कुरा सुनेर मलाई जे पायो आरोप लाउँछौ तिमी? हँ
तपाईँ मेरो घरमा गएर मेरो बुवालाई कुरा लगाएर आएको होइन?
भाइ, मेरो गोजीमा मोमो खाने पैसा छैन, त्यही भएर तिमीसँग बिहान बिहानै भाडा माग्न आएको छु। के मलाई बौला कुकुरले टोकेको छ त्यत्रो पैसा खर्च गरेर तिम्रो गाउँमा पुग्नलाई?
नाटक नगर्नुहोस् दाइ मसँग। तपाईँ मेरो घरमा गएर कुरा लगाएको मलाई थाहा हुँदैन? नाटक पनि अलि सुहाउने खालको गर्नुहोस् न। अचम्म छ यार, के भयो यस्तो? किन यसरी पछि लाग्यो मेरो? जो होचो उसकै मुखमा घोचो।
मैले आफ्नो घरको भाडा पनि उठाउन नपाउनु त सर, हाम्रो घरको आम्दानीको स्रोत भनेकै त्यही हो। अब कहिलेकाहीँ ढिलो कहिलेकाहीँ चाँडो त भइहाल्थ्यो सर। अब कहिलेकाहीँ त अर्को महिनाको 15-20 गते पनि जान्थ्यो, तर कहिले पनि म लिन गइनँ, उनीहरू आफै आएर दिन्थे।
तपाईँ त्यसको घरसम्म चाहिँ किन पुग्नु भएको थियो?
छैन सर, म कसैको पनि घर गएको छैन।
रोय, अहिले एक लगाउँछौ अनि सबै कुरा ओकल्छस्। बिना सबुत प्रमाण हामी कसैलाई केही पनि सोध्दैनौँ।
म उसको घरमा नै भनेर गएको होइन सर। इटरीमा मेरो सानो आन्टी हुनुहुन्छ, उहाँलाई भेट्न जाँदाखेरि एकपटक पसेको चाहिँ हो सर।
किन पस्नु पर्यो तपाईँलाई त्यहाँ?
इटहरी पुगेपछि जोगमुनीबाट केही सामान पनि ल्याउँ भन्ने सोचेँ, अनि अलिअलि पैसा पनि उठ्छ कि भनेर त्यो जनकको घरसम्म पुगेको चाहिँ हो सर। अब एक दुई महिनाको भाडाले मात्रै केही नहुने भएपछि मैले 5-6 महिना अघिदेखि नै भाडा नपाएको कुरा सुनाइदिएको थिएँ। अनि अझै उहाँलाई विश्वास दिलाउनको लागि भनेर तिनीहरू जेल परेको कुरा पनि गरिदिएको थिएँ सर।
कति पैसा लिनुभएको थियो?
एक पैसा पनि लिएको छैन सर। घरको कन्डिसन पनि त्यस्तै रहेछ, त्यही भएर उहाँले मलाई एक पैसा पनि दिनु भएन। अझै उल्टै छोरालाई फोन गरेर आजदेखि पैसा पठाउँदिनँ, तँ जे गरे पनि गर, जहाँ गए पनि जा भन्न थाल्नुभयो। त्यही भएर म त फर्केर आएँ सर।
एउटा बाउले आफ्नो घाँस काटेर पढ्न पठाएको छोराको बारेमा यस्ता यस्ता नाना थरीका कुरा सुनेपछि कुन चाहिँ बाउ विक्षिप्त नहोला? तपाईँलाई थाहा होला नि तपाईँको यो कामले के परिणाम आइरहेको छ भने।
मेरो कारणले होइन सर, तिनीहरूको आफ्नो आफ्नै समस्या छ। कहाँ गयो कता हिँड्यो, आज आएर मलाई फसाइरहेछ त्यसले।
उसले तपाईँलाई फसाएको होइन, हामीले आफ्नो सामान्य जानकारीको लागि तपाईँलाई यहाँ बोलाएको, बुझ्नुभयो?
समस्या त यता पो देखिन थाल्यो सुनिल। एउटा महिला हराएको केसबाट सुरु भएको हाम्रो अनुसन्धानले त्यसपछि अर्को रहस्य खोल्दैछ।
ए दाइ चुप लाग्नु न यार।
निस्किन्न, जहाँ गएर जे गर्छस् गर, यसको मात्र काठमाडौँमा घर भए जस्तो गर्छ यार।
ओए बढी बोल्छस्, निस्कि यहाँबाट, निस्कि कुरुको यहाँबाट, निस्कि निस्कि भनेको मलाई।
निस्किँदैन, निस्किन्न, निस्किन्न भनेको।
ए छोड्नु न यार।
Kilo Tango Mike.
दुई दशकसम्मको अनवरत साथ, यो साथले एउटा नयाँ उचाइमा पुर्याएको छ हामीलाई। यो उत्सवलाई महोत्सव बनाउने पालो अब हाम्रो। कान्तिपुर सुनचाँदी महोत्सव सुनौलो दुई दशक। कान्तिपुर र द काठमाडौँ पोस्टको ग्राहक बन्नुहोस् र जित्नुहोस्। हरेक महिना 20 तोला सुन, हरेक हप्ता 1 किलो चाँदी। स्क्रैच गरी जित्नुहोस् चाँदीको सिक्का, TV, laptop, solar inverter, iPad, mobile. पक्का पुरस्कार सिद्धार्थ ब्याङ्क खाता सहित एनटिसी वा एनसेलको रु 200 बराबरको रिचार्ज कार्ड। कान्तिपुर सुनचाँदी महोत्सव, सही सूचना तपाईँको अधिकार।
Spinz with Active 3 controls body odor, gives moisture balance and longer lasting fragrance. New Spinz long lasting freshness keeps you going on and on. Stop me if you can.
मौसम जुनसुकै होस्, हावापानी झ्यासुकै होस्, केही असर गर्दैन छुर्पे चापारा। अनि बलियो पनि आति नै छ, किनकि यो हो Vishal cement, all climate cement.
Super strong, lifelong, Vishal Cement, all climate cement.
New Spin's long-lasting freshness keeps you going on and on. Stop me if you can. Spinz with Active 3 controls body odor, gives moisture balance and longer-lasting fragrance. New Spinz long-lasting freshness keeps you going on and on. Stop me if you can.
Boost दिन्छ 3 गुणा बढी स्ट्यामिना। अब जित अझ धेरै नजिक।
Kilo, Tango, Mike.
दाइ, हामीले तपाईँलाई नै आरोप लगाउन पुलिसकोमा गएको त होइन नि। आफ्नो साथी हराएर चाहिँ कम्प्लेन गर्न नपाउनु।
तै पनि तपाईँलाई सामान्य सोध्नुको लागि बोलाएको त हो नि। यति सानो गुनाह पनि किन यति साह्रो झर्किनु पर्यो?
भएको कुरा त हामीले नि भन्नु पऱ्यो नि। यहाँ आफ्नो साथी हराएर छ यार,
अनि के तिम्रो साथी मैले गर्दा हराएको हो त?
हामीले पनि तपाईँले गर्दा हराएको हो भनेर त भनेको छैनौँ नि।
तर दाइ हेर्नु, काठमाडौँमा तपाईँको मात्रै घर छैन भाडा लाउनुलाई। जहिले पनि आउँदै यसरी थर्काउँदै गर्न पाउनुहुन्न।
थर्काउने थर्काउने मात्र होइन, मैले चाहेँ भने तिमीहरूलाई अहिलेको अहिले निकाल्न सक्छु।
ल निकालेर देखाउनु त।
ओइ तैँले खोज्या हो, तेरो बाउको कोठा हो यो?
बाउको नाम चाहिँ लिने होइन नि फेरि।
लिन्छु के गर्छस्? तेरो बाउको कोठा हो यो?
मुख नछाडै, मुख नछाड अहिले फेरि
छोड्छु के गर्छस्? तेरो बाउको कोठा हो यो? हुन्छ नि एउटा तरिका यार, निस्कि यहाँबाट। मेरी बिल्ली मुछे म्याउ।
ए दाइ चुप लाग्नु न यार।
निस्किन्न। जहाँ गएर जे गर्छस् गर, यसको मात्र काठमाडौँमा घर भयो जस्तो गर्छ यार।
ओइ बढी बोल्छस्, निस्कि यहाँबाट, निस्कि कुरुको यहाँबाट, निस्कि निस्कि भनेको मलाई।
निस्किँदैन, निस्किन्न, निस्किन्न भने।
ए छोड्नु न यार।
ओइ त्यसो भने मेरो भाडाले, मेरो भाडा अहिलेको अहिले चाहिन्छ यहाँ।
ल ल दाइ म दिन्छु भाडा।
ओए छोड्दे, यसलाई भाडा नदे, के गर्दो रहेछ हेरौँ न।
ए छोड्नु यार।
ओइ त धेरै हिँड्न भने भाइ, तँलाई अहिलेको अहिले निकाल्यो भने यो मेरो कोठा 1000 बढीमा भाडा जान्छ।
जान्छ भने दे नि त, के हेऱ्यो भनिरहे।
दाइ दाइ भयो। ए दाइ भयो, अब जानुहोस् तपाईँ।
को हो यो? किन झगडा गरेर?
को हुनु नि, मूलजन नै यही हो नि, जनकले कोठा छाडेर हिँड्नुमा। बस, यसलाई कुनै दिन एक्लै भेट्यो भने त।
ए छोडिदियो, अब चुप लागेर बस।
केही थाहा भयो जनकको बारेमा?
छैन यार, केही थाहा भएकै छैन।
पुलिसलाई खबर गरेको हो?
गरेको हो, खोज्दैछ, हेरौँ बेलुकासम्म केही थाहा हुन्छ कि।
अनि तिमी कहाँबाट यहाँ नि?
ऊ पनि आजैबाट यहाँ कोठा सारेको।
अनि जनक फर्केर पनि त आउन सक्छ नि।
आउन सक्छ होइन, आउँछ नै। दुई चार दिन रिसले कता हिँडेको हो, अनि दुःख पाउँछ अनि आइहाल्छ नि।
हामी त तिमीलाई थाहा होला भनेर ढुक्क थियौँ, तिमीलाई पनि केही भनेको थिएन त्यसले?
बरु तिमी विदेशको लागि ट्राई गर न। आखिर यहाँ जति पढे पनि केही हुने होइन क्यारे।
बाहिर जान पनि त टन्न पैसा लगाइहाल्छ नि, कहाँबाट ल्याउनु त्यत्रो पैसा? कसले पत्याउँछ हामीलाई? यहाँ घरबाट तिर्न नसकिरह बेला।